हामी शिक्षाको नाममा विद्यार्थीहरूलाई टर्चर दिँदैछौँ। कुनै पनि विद्यालयमा यदि कुनै विद्यार्थीलाई होमवर्क दिन्छ भने इन्डिरेक्टली के भन्न खोजेको हो भने हामीले तपाईँहरूको बच्चाहरूलाई राम्ररी सिकाउन सकेनौँ, हामीले तपाईँहरूको बच्चालाई चाहिँ नि स्कुलमा राम्ररी पढाउन सकेनौँ, त्यही भएर हामी तपाईँको बच्चालाई होमवर्क दिँदैछौँ कि ऊ आफैले पढेर मजाले बुझोस्, होइन? यसको मतलब त हाम्रो स्कुल्सहरू त क्वालिफाइड रहेन रहेछ नि त, किनभने एक्जामको भोलिपल्ट यदि त्यो विद्यार्थीलाई सोध्नुहुन्छ भने नि केही पनि आउँदैन। यस्तो शिक्षाले हामीलाई कहाँ पुर्याउँछ र? शिक्षा भनेको जस्ट एक्जामको एन्सर सिटमा लेख्नु मात्र होइन नि त। पढ्ने मान्छेले मैले पढाइदिएँ मेरो काम सक्यो भनेर छोडिदियो, लर्न गर्ने मान्छेले पनि हामीले एक्जाममा लेख्यौँ हाम्रो काम सक्यो भनेर उनीहरूले पनि छोडिदिए। जेन्टलमेन त यहाँबाट पो हुन्छ त, मान्छे व्यवहारबाट पो जेन्टलमेन हुन्छ त। सुट र टाई लाउँदैमा भनेपछि त एउटा चोरले अपराधीले सुट र टाई लाउँदैमा ऊ जेन्टलमेन हुन्छ त? हुँदैन नि। अल्बर्ट आइन्स्टाइन पश्चिममा जन्मेको थिए। अल्बर्ट आइन्स्टाइनले जुन E equals MC square वाला फर्मुला ल्याए, उनको यो फर्मुला यति ज्यादा रिभोल्युसनरी भयो कि पश्चिमाहरूले यही एउटा फर्मुलाको कारणले गर्दाखेरि कतिवटा क्रान्तिकारी परिवर्तन गरिदिए, होइन? हामी कहाँ बुद्ध जन्मिए, गौतम बुद्ध। हामीले गौतम बुद्धको फर्मुला युज गरेनौँ। गौतम बुद्धको फर्मुला भनेको यो थियो, कसरी ध्यान बस्ने थियो, कसरी समाधिसम्म पुग्ने थियो, कसरी आफूभित्रको बुद्धलाई बाहिर निकाल्ने थियो, कसरी आफ्नो बुद्धि बढाउने थियो, कसरी आफ्नो विवेक बढाउने थियो, मान्छेहरूसँग कसरी व्यवहार गर्ने, यो थियो। हामीले गौतम बुद्धको फर्मुला कतै पनि प्रयोग गरेनौँ। हामीले आफ्नो पुरा समय गौतम बुद्धलाई पूजा गर्नमा नष्ट गर्यौँ। गौतम बुद्धले जिन्दगीभर यो भनेर बिताए कि मेरो पूजा नगर, मलाई चाहिँ नि कसैले फुल पनि नचढाऊ, मलाई कसैले दुध पनि नचढाऊ, मेरो पूजा पनि नगर, केही गर्नु पर्दैन, मैले भनेको मान, ध्यान गर, मैले भनेको सबै फर्मुलाहरू प्रयोग गर, आफ्नो जिन्दगी सफल बनाउनु, मलाई पूजा गर्नु जरुरी नै छैन। गौतम बुद्धको देहावसान हुने बित्तिकैदेखि हामीले गौतम बुद्धको ठुल्ठुलो मूर्ति बनाएर पूजा गर्न थालिहाल्यौँ अनि गीत गाउन थाल्यौँ, जन्मे यही गौतम बुद्ध। गीत गाउनु गलत कुरा होइन, तर हामीले गीतै मात्र गाउनु चाहिँ गलत कुरा हो। जस्तो यो सगरमाथा र गौतम बुद्धको बारेमा हामी एकदमै ज्यादा गर्व फिल गर्छौँ। यसो विचार गर्नुहोस् न, सगरमाथा केले दिएको? प्रकृतिले दिएको। हामी नेपालीले त्यो सगरमाथालाई तलबाट उठाएको छैनौँ, प्रकृतिले दिएको कुरा हो। एकदम ज्यादा गर्व फिल गर्नुपर्छ, तर कहिलेसम्म? हामीले केही न केही त नयाँ कुरा गर्नु पर्यो नि त। धन्न अल्बर्ट आइन्स्टाइन नेपालमा जन्मेनन्। के हुन्थ्यो थाहा छ? अल्बर्ट आइन्स्टाइन नेपालमा जन्मेको भए कुनै एउटा ठुलो पर्वतमा हामी अल्बर्ट आइन्स्टाइनको ठुलो मूर्ति बनाइदिन्थ्यौँ अनि ठुलो मन्दिर बनाइदिन्थ्यौँ अनि के भन्थ्यौँ भने, के नियम लागू गरिदिन्थ्यौँ भने जुन मान्छे त्यो मन्दिरसम्म हिँडेर जान्छ नि त्यो त साइन्समा PhD। यदि अल्बर्ट आइन्स्टाइनको E equals MC square formula use गरेर पश्चिमाहरूले त्यत्रो ठुलो परिवर्तन ल्याउन सक्छन् भने हामी गौतम बुद्धको धम्मपद युज गरौँ न। धम्मपदमा कति ज्यादा राम्रो कुराहरू छ। हामी गौतम बुद्धको फर्मुला युज गरौँ न। हामी गौतम बुद्धको फर्मुला युज गरेर भित्री संसारको वैज्ञानिक बनौँ न। पुरा संसारलाई हामी प्रेरणा दिउँ न। अर्को एउटा बुद्ध जन्माउँ न, होइन त? तर हामीले फर्मुला कतै पनि युज गर्न। सबैलाई नमस्कार। I am a Guinness World Record holder in memory power and National Youth Award winner 2072. म अर्पण शर्मा कट्टेल। मैले यो सल्यानको थारमारेमा 3 दिने स्मरण शक्ति अभिवृद्धि तालिम गरेर आज चाहिँ नि बाबु राजा कम्प्युटर इन्स्टिट्युटबाट जुन यो तालिम सम्पन्न भएको थियो, त्यो सम्पन्न भएर आज हामी बाबु राजा कम्प्युटर इन्स्टिट्युटबाटै यो कार्यक्रम गर्दैछौँ। यसमा मैले 3 दिनमा सिकाएको कुराहरू प्याराग्राफ मेमोराइजेसनको कुराहरूदेखि लिएर क्यालेन्डर मेमोराइजेसनको कुरादेखि लिएर शब्दहरू कसरी याद गर्ने यी कुराहरू थिए। यसमा मैले बुझाउन खोजेको कुरा के भने हामी वास्तवमा गलत प्रणाली अनुसार पढिरहेको छौँ। जुन कुरा हामी 10 घन्टा लाएर पढ्छौँ त्यो कुरा यदि टेक्निक लाएर पढ्ने हो भने त्यही कुरा 1 घन्टामा मजाले याद आउँछ। तर हामी कतै न कतै मोडर्न शिक्षा प्रणालीसँग, मोडर्न एजुकेसन सिस्टमसँग हामी कपअप गर्न सकिरहेको छैनौँ। किनभने विदेशमा जुन प्रणाली अनुसार सिकाइन्छ त्यहाँ सिकाएकै बेला विद्यार्थीलाई याद आउँछ अनि त्यो चाहिँ नि विद्यार्थीले गएर कुनै गएर होमवर्क पनि गर्नुपर्ने हुँदैन, त्यसलाई रिभाइज पनि गर्नुपर्ने हुँदैन। हामी कहाँ जुन शिक्षा प्रणाली छ यो त प्योरली प्यारोट मेमोराइजिङ हो। यो प्यारोट मेमोराइजिङले एउटा विद्यार्थीको दिमाग डल बनाउँछ, क्रिएटिभ बनाउँदैन। हामीले यही कुरालाई यदि क्रिएटिभली गऱ्यौँ भने, किनभने मैले जुन सुरुको दिन पनि यहीँनिर पनि जुन मैले यहाँको स्टुडेन्ट्सहरूलाई गरेको थिएँ, पहिला चाहिँ मैले उहाँहरूलाई 20वटा वर्ड्स चाहिँ मेमोराइज गर्न दिएको थिएँ। जुन वर्ड्सहरू उहाँहरूले मेमोराइज गर्न सक्नु भएन, त्यही दिमाग हो, त्यही दिमागले एकछिन पछाडि जुन 20वटा वर्ड्सहरू याद गरेको थियो त्यो टेक्निकद्वारा याद गरेको थियो, त्यही दिमागले 3 दिन पछाडि सोद्धा पनि आज पनि आएको थियो, होइन? यो कुराबाट हामी के फिल गर्न सक्छौँ भने कतै न कतै हामीले सिकाउने जुन मेथोड्सहरू छ त्यो मेथोड्सहरू खासै वैज्ञानिक छैन। किनभने हामीले यदि कुनै विद्यार्थीलाई होमवर्क दिन्छौँ भने हामीले के बुझ्नु पर्यो भने कुनै पनि विद्यालयमा यदि कुनै विद्यार्थीलाई होमवर्क दिन्छ भने इन्डिरेक्टली के भन्न खोजेको हो भने हामीले तपाईँहरूको बच्चाहरूलाई राम्ररी सिकाउन सकेनौँ, हामीले तपाईँहरूको बच्चालाई चाहिँ नि स्कुलमा राम्ररी पढाउन सकेनौँ, त्यही भएर हामी तपाईँको बच्चालाई होमवर्क दिँदैछौँ कि ऊ आफैले पढेर मजाले बुझोस्, होइन?
यसको मतलब त हाम्रो स्कुल्सहरू त क्वालिफाइड रहेन रहेछ नि त। टेक्निक भन्ने कुरा नै यस्तो हुन्छ कि यदि तपाईँले टेक्निक जान्नुभयो भने त्यो कुरा तपाईँको दिमागमा एकपल्टमा अडिन्छ, यदि जान्नु भएन भने कहिले पनि अडिँदैन। हामी शिक्षाको नाममा विद्यार्थीहरूलाई टर्चर दिँदैछौँ कतै न कतै, किनभने एक वर्षमा पढ्ने कोर्स यदि उनीहरूको हामीले 3-4 महिनामा यो मेथड्सहरू प्रयोग गरेर, यो वैज्ञानिक तरिकाहरू प्रयोग गरेर हामीले 3-4 महिनामा सक्न सक्यौँ भने के हुन्छ भने हाम्रो विद्यार्थीहरूले सृजनशील हुने टाइम पाउँछन्। हेर्नुहोस् न, हाम्रो विद्यार्थीसँग सृजनशील हुने टाइम नै छैन, किनभने स्कुलमा पढेको हुन्छ, गएर होमवर्क होइन, बिहानै पढ्यो स्कुल गयो, फेरि गएर होमवर्क, फेरि बिहानै पढ्यो फेरि स्कुल गयो, अनि अलिक दिन पछाडि एसईई भन्यो, एसईई भनेको चाहिँ नि आइरन गेट भन्यो, आइरन गेटको लागि झन् ज्यादा प्रिपेरेसन, रातभरि दिनभरि पढेको पढै, सुताइको डिस्टर्बेन्स, निन्द्रा डिस्टर्ब हुन्छ, खानपिन डिस्टर्ब हुन्छ, सबै डिस्टर्ब गरेर पढ्यो, बल्ल बल्ल त्यो आइरन गेट पास भएको हुन्छ। त्यस पछाडि प्लस टूसम्म पुग्छन्, प्लस टू पुगिसके पछाडि त्यो झन् अझै स्टिलको गेट भइदिन्छ, त्यो झन् ठुलो गेट भइदिन्छ। यसरी गर्दा गर्दै विद्यार्थीसँग क्रिएटिभिटीको लागि कुनै टाइमै बाँकी रहँदैन। जुन बेला विद्यार्थीले सृजनशील हुने मौका पाउँदैनन् त्यो बेलामा हामी अबको आउने युगसँग कुनै पनि अपेक्षा राख्न पाउँदैनौँ, किनभने उनीहरू त पुरै रटन्ते विद्यामा आफ्नो पुरै टाइम वेस्ट गरिरहेको छन्। किनभने एक्जामको भोलिपल्ट यदि त्यो विद्यार्थीलाई सोध्नुहुन्छ भने केही पनि आउँदैन। यस्तो शिक्षाले हामीलाई कहाँ पुर्याउँछ र? शिक्षा भनेको जस्ट एक्जामको एन्सर सिटमा लेख्नु मात्र होइन नि त। पढ्ने मान्छेले मैले पढाइदिएँ मेरो काम सक्यो भनेर छोडिदियो, लर्न गर्ने मान्छेले पनि हामीले एक्जाममा लेख्यौँ हाम्रो काम सक्यो भनेर उनीहरूले पनि छोडिदिए। जेन्टलमेन त यहाँबाट पो हुन्छ त, मान्छे व्यवहारबाट पो जेन्टलमेन हुन्छ त। सुट र टाई लाउँदैमा भनेपछि त एउटा चोरले अपराधीले सुट र टाई लाउँदैमा ऊ जेन्टलमेन हुन्छ त? हुँदैन नि। तर हामीले यो गलत बिउ रोपिदियौँ। यो सबै कुरामा सचेत हुनु ज्यादा जरुरी हुन्छ। कुनै पनि सहरमा चाहिँ नि त्यो मान्छे चाहिँ ठुलो मान्छे हो भनेर भन्दाखेरि अहिलेको समाजमा के छ भने तपाईँ हामीले नै बुझ्ने कुरा के छ भने जुन मान्छेलाई ठुलो मान्छे भनेर भनिएको हुन्छ नि त्यो मान्छे पक्कै पनि ठुलो दिमाग भएको मान्छे हुँदैन, त्यो मान्छे पक्कै पनि ठुलो मुटु भएको मान्छे हुँदैन। ठुलो दिमाग अथवा ठुलो मुटु भएको मान्छे पक्कै ठुलो मान्छे हुँदैन। ठुलो मान्छे ऊ त्यो हो भनेर भन्दाखेरि हामी के बुझ्छौँ भने त्यसो भए ठुलो पकेट भएको मान्छे हो, ठुलो ब्याङ्क ब्यालेन्स भएको मान्छे हो, धेरै पैसा भएको मान्छे हो, होइन? ठुलो मान्छेको नै मिनिङ नै खराब भइदियो कि यसो हुँदाखेरि हामीले धेरैवटा मिनिङ खराब गरेको छौँ वास्तवमा। यदि यो हामीले शिक्षा दिएको भए नि यस्तो डिप्रेसन जस्तो प्रब्लम, सुसाइडको प्रब्लमहरू आउने नै थिएन। समाजमा एउटा अङ्गलाई चाहिँ हेप्ने अनि अर्को अङ्गलाई चाहिँ एकदमै ज्यादा पूजा गरेर राख्ने यो आउने नै थिएन। यो हामीले कतै न कतै यस्तो सानोतिनो हामीले गल्तीहरू गरिदिएको छौँ। त्यही भएर हाम्रो शिक्षा प्रणालीमा धेरै कुरा चेन्ज गर्नु जरुरी छ। यो धेरै चाहिँ नि यसमा धेरै सोच्नुपर्ने छ। आगामी पुस्तालाई हामीले प्रेरित गर्नु छ यस्तो कुराहरूमा। आगामी पुस्ताहरूलाई हाम्रो संस्कार चाहिँ सबैभन्दा चाहिँ नि राम्रो संस्कार हो। हाम्रो संस्कारमा कतै अन्धविश्वास छैन। हाम्रो संस्कारमा जे जे जति पनि छ सबैमा वैज्ञानिकता छ भनेर यदि हामीले बुझाउन सक्यौँ भने हाम्रो अबको पुस्ता एकदमै ज्यादा क्रिएटिभ हुन्छ। अबको पुस्तालाई हामीले शान्त हो, रिस नगर भनेर भनिराख्नै पर्दैन। जुन मान्छे ध्यानी हुन्छ उसलाई त्यसै पनि रिस उठ्दैन, यसै पनि शान्त हुन्छ। यो त कतै दबाएर राख्नुपर्ने चिजै हुँदैन रिस, होइन? त्यही भएर यो धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। मैले 3 दिनमा समेटेको कुरा भनेको मेमोरी पावरदेखि लिएर हाम्रो संस्कारको वैज्ञानिकतादेखि लिएर ब्रेन पावरदेखि लिएर ध्यान गर्ने तरिकासम्म थियो। र यसबाट जो जति पनि विद्यार्थीहरू प्रेरित भएर म कहाँ आउनुभयो, सुरु दिन जति आउनुभएको थियो, दोस्रो दिन अझ ज्यादा आउनुभयो, तेस्रो दिन अझ ज्यादा आउनुभयो, म एकदमै ज्यादा खुसी छु। यस्तो ज्ञानवर्धक कार्यक्रममा पनि यति धेरैजनाको उपस्थिति देखिनु नै हाम्रो लागि एउटा सकारात्मक पक्ष थियो। किनभने नाचगानको कार्यक्रममा, गीत गाउने कार्यक्रममा त हजारौँको उपस्थिति हुन्छ। यस्तो ज्ञानगुणको कार्यक्रम हेर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ यहाँनिर। त्यो तिर्खा पनि रहेछ, ज्ञानको तिर्खा पनि रहेछ। त्यो ज्ञानको तिर्खा हेर्दाखेरि मलाई एकदमै ज्यादा राम्रो महसुस भएको छ। सरले स्टेजमै पनि भन्नुभयो अब हामी चाहिँ नि 5 दिनको अझै एउटा कार्यक्रम गर्नेवाला छौँ भनेर भनिराख्नु भएको थियो। मलाई एकदमै ज्यादा खुसी लाग्छ जब विद्यार्थीहरू मोटिभेट हुन्छन्। र जो जसले पनि मलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो पहिला आफूलाई शान्त राख्नुहोला, आफूलाई खुसी राख्नुहोला। किनभने जुन चिज तपाईँसँग छैन त्यो चिज तपाईँ अरूलाई दिन सक्नुहुन्न। यदि तपाईँ आफैमा खुसी छैन भने, यदि तपाईँसँग पानी छ भने मात्र तपाईँ अरूलाई पानी बाँड्न सक्नुहुन्छ। पहिला आफू खुसी बन्नुहोस्, त्यसरी मात्र तपाईँ समाजको खुसी र देशको खुसी र विश्वको खुसीतिर लाग्नुहोस्। Thank you so much.